हाम्रो अगाडिको सरसफाइ कार्यक्रममा अगाडि आइसक्नु भएको छ है यता। ल नमस्कार, नमस्कार, सम्पूर्णमा नमस्कार। सरसफाइ दिएर लाग्यो हजुर। ल हेर्नुहोस् है त साथीहरू, यस्तो छ त। यता चाहिँ हाम्रो नमस्कार हजुर, नमस्कार, नमस्कार। हजुर, हजुर। ल, आउँदै हुनुहुन्छ। नमस्कार सरहरू, नमस्कार, नमस्कार। हेलो, हेलो सरहरू, नमस्कार। नमस्कार। यहाँ आउँदै नमस्कार हजुर, नमस्कार। ल सरसफाइ सुरु भयो होइन हजुर? ल दर्शक नमस्ते दिदी। ल हेर्नुहोस् है त।
कतिखेर जाने?
हजुर।
उता कतिखेर जाने?
म भरे फोन गर्दैछु कि उठाउनु भएको छैन। ल हेर्नुहोस् है त साथी।
चोखामा भनेको छ। ग्रान्डी हस्पिटल भूतचौरमा भेला भएर जाने भन्ने साथी।
खै आज हो?
हजुर।
ए, भरे फोन गर्नु। नमस्कार हजुर। नमस्कार हजुर, हजुर नमस्कार। ल पुरा सरसफाइमा लाग्नुभयो।
बरु।
ल गाडीले जाम गरेको छ अहिले यहाँ। के छ? एकदम ठिक छ हजुर, हजुरलाई आरामै? यो सरहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ सरहरू। ल नमस्कार हजुर, नमस्कार। हाम्रो दाइ, दाइ आरामै हुनुहुन्छ?
आरामै भएर त्यहाँ गरिँदैछ।
हो? जुपिटरमा अहिले सबैतिर सफा नै छ, किनभने अब धेरै कुराहरू चाहिँ अब आफैले बुझ्नुपर्ने कुराहरू सबै भइसकेको छ। सरसफाइ गर्नुपर्छ भनेर बारम्बार कराइराख्नु भएको छ हाम्रो। त्यसो भएकोले अहिले रमाइलो भइरहेको छ है त। सबै घर घरबाट उठेछ। यो चाहिँ एकताको विषयलाई लिएर सबै यसरी आएको छ। अगाडि अगाडि चाहिँ पुरा फोहोर बोक्ने गाडीसहित प्रवाहित गरिएको छ। यहाँ चाहिँ यस्तो छ। जुबाम यस्तो छ है त। जुपिटर टोलमा चाहिँ यसरी हाम्रो ब्यानर बोकेर सरसफाइ कार्यक्रम राखेको छ। टोल सरसफाइ कार्यक्रम जुपिटर टोल ललितपुर 14 मिति 2082 6/4 भनेर चाहिँ लेखेको छ। अनि त्यसैको दिनमा चाहिँ हामीले कार्यक्रम अगाडि बढाएको छौँ भनेर चाहिँ यहाँहरूले बुझ्नुहोला र हामी एकता हौँ, एकजुट हौँ भन्ने सन्देशसहित हामी अगाडि बढाएछौँ। ल सरहरूलाई जय होस्, नमस्ते, जय होस्। ल हामीले जोडिँदैछौँ, जोडिँदैछौँ।
यो खास त यो
भाइ
त्यो के अरे त्यो
सरहरू पनि आउनुभयो। नमस्ते, नमस्ते, सन्चै छौँ?
हजुर।
सन्चै हुनु पर्यो, दसैँ नजिकै आइसक्यो है त। अहिले चाहिँ मिलन टोक अवस्था छ हाम्रो। जति पनि अब जुपिटर टोलवासीहरू माथि पुगेर आइसक्यो। अब फेरि जुपिटर टोलभित्र चाहिँ छिर्नेछौँ है त साथी। यस्तो छ। अब जुपिटरको सिरान भागदेखि जुन दक्षिणको रोडबाट चाहिँ छिर्ने क्रम भएको छ है त साथी हो। हामी जुपिटर टोलको बिचबाट चाहिँ हामी छिरेको अवस्था छ। अहिले विशेष गरी दसैँको नजिकै हुँदाखेरि हामीले सरसफाइ कार्यक्रम अगाडि बढाउनुको निम्ति चाहिँ विशेष गरी हामी जुपिटर टोल एकता हुनुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ भन्ने विषयलाई चाहिँ लिएर यो हरेक वर्षमा हामीले चाहिँ यो काम गरिन्छ। त्यसै भएको कारणले सबै आउँ, आफ्नो छर छिमेकीलाई सहित बोलाएर अगाडि आएर काम गर्दाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। र जति पनि यहाँ कार्यक्रम जुपिटर टोलको कार्य समितिबाट आयोजना गरिएको छ है मित्र हो, यहाँहरूलाई जानकारी गराउँदछु। वार्षिक मात्रै किन हुन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गरेँ।
यस तरिका यही है।
वर्षमा एकपटक एकताको विषय होस् भन्ने कुरा है। साथीहरूको कति नमस्ते भान्जा राजा, आरामै छ हजुर?
एकदम
ल नमस्ते हजुर। ल नमस्कार। ल हाम्रो चाहिँ पर कुनामा पुगेर फर्किसकेको अवस्था छ। यहाँ रेड टोपी लाउनु भने चाहिँ जुपिटर टोलका अध्यक्ष हुनुहुन्छ, शिला समितिको अध्यक्ष। ल यहाँ छ है त, आउँदै हुनुहुन्छ। नमस्ते दाइ। सरसफाइ राख्नुको कुरा एकदम होइन महत्त्वपूर्ण हो, किनभने यो स्वास्थ्यसँग जोडिएको हुन्छ। पुरा यता टिपटप गरेर हो। ल अब चाहिँ ए हो, ए ल ल यता लाग्नुभयो फेरि पछाडि?
होइन, फोहोरको गाडी आयो कि।
ए हो, ए अँ ल फोहोरको गाडी आयो भनेर चाहिँ उहाँहरू लाग्नुभयो। फोहोर चाहिँ अहिले आइरहेको अवस्था छ। आफ्नो घरको फोहोर पनि फाल्नै पऱ्यो, सरसफाइ पनि गर्नु पऱ्यो। विशेष गरी अब हाम्रो हप्तामा 2 दिन आउँछ फोहोरको गाडी, त्यसैले गर्दाखेरि यसलाई पनि मध्यनजर गरेर आफ्नो घरको फोहोर फाल्न हिँड्नु भएको छ है साथी हो। ल है साथी हो, यहाँ चाहिँ हाम्रो सिङ्गापुरेले सायद चिन्नुहुन्छ होला होइन? हजुरको परिचय दिनु न यहाँ।
तोरण लिम्बू 9498।
9498। ल है सम्झिनु होला, उहाँ पनि हामीसँग जोडिनु भएको छ।
नमस्ते सबैलाई।
जुन पनि जुपिटरमा बस्नुहुने साथीहरू चाहिँ यसरी जोडिनु भएको छ। ल है त। अनि तपाईँ कहिले फर्किनु हुने?
नोभेम्बर 11।
नोभेम्बर 11मा।
11।
उहाँहरूलाई चाहिँ स्वागत गर्नु होला। युके बस्नुहुन्छ उहाँ पनि है त।
युके होइन, युएस,
युएसए, सरी युएसए है साथी हो।
न्युयोर्कमा।
नम्बर यता छ फेरि, यता गुरुजी, यता गुरुजी,
नम्बर।
9070।
यहाँ चाहिँ गुरुजी। तपाईँको मास्क खोल्नु त हो, चिन्नुहुन्छ होला, विशेष गरी सिङ्गापुरे दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले।
9458।
हस् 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 सोच्नु भएकै होला। फर्किनु भयो हाम्रो जति पनि सरसफाइ गर्ने टोली। सर नै पो पर्नुभएछ त लु झ्याप्पै। सल्लाहकारज्यू, हजुर जुपिटर सल्लाहकारज्यू नै अब ब्यानर बोक्ने पर्नुभएछ, यस्तो थाल्नु भएको छ। ल जति पनि ल फोहोर सफाइ नै त ल आउनुभयो। ल है त, ल पल्लो कुनामा ल सल्लाहकारले यहाँ सचेत गराउँदै हुनुहुन्छ, सचेत गराउँदै हुनुहुन्छ है। हो, यसरी बालबच्चालाई अगाडि निकाल्यो भने भोलिको दिनमा सरसफाइ गर्न पनि सिक्छन्। त्यसैले गर्दा यसरी बालबच्चा पनि ल्याउनु पर्ने हुन्छ है साथी हो। ल बाबा हेलो, के छ नानु? सरसफाइमा आएको हो? हो, तिम्रो नाम के हो?
आयुश्री।
आयुश्री। ए ल, यता बाबुको नाम के हो?
आर्यमान।
आर्यन?
आर्यमान।
आर्यमान हो। ए ल गुड।
फोहोर टिपेर चाहिँ केसमा राख्ने नि।
हो, पर झोलामा ब्यागमा है। पर छ। के छ दिपक सर, अनि टोलको सरसफाइ भयो?
सरसफाइ भयो।
वास्तविक भन्नु पर्दाखेरि चाहिँ किन चाहिँ यसरी सरसफाइ हुन्छ?
यो सरसफाइ त सबैले आफ्नो घर अगाडि फोहोर नगरिदिने हो, सबैले एउटा एउटा टिप्ने हो भने सरसफाइ गर्न आवश्यकै थिएन। सबैले खाँदै फाल्दै चुरोटका ठुटा फाल्ने, खैनी खाने फाल्ने, त्यो कारणले गर्दा सरसफाइ गर्नुपर्छ र एउटा जमघट पनि हुन्छ। हामी चाहिँ एउटा सबैलाई जनचेतना पनि हुन्छ। अब सरसफाइ गरिसकेपछि हामी हेल्दी भइन्छ, स्वच्छ भइन्छ र अरूलाई के अब पर्छ भने अब हामीले चाहिँ फोहोर फाल्नु हुँदैन है, हामीले फालेको फोहोर टिप्न अरू आउँछ भन्ने कुरा हुन्छ। त्यो कारणले गर्दा सरसफाइ एकदम आवश्यकता छ।
भनेपछि सरसफाइ भनेको चाहिँ हेल्थसँग जोडिन्छ होइन हजुर?
हेल्थसँग 100% त्यसमा सरसफाइ अनिवार्य, आफ्नो घर अगाडि फाल्न नि भएन, सरसफाइ गर्नै पर्यो।
त्यो भएर सबैले सरसफाइ गर्नु पर्यो होइन हजुर?
अब यहाँ जुपिटर टोलका कोही छुटेका होलान्, हजुरहरूले के भन्नुहुन्छ?
होइन, त्यो त एकपटक आउनै पर्छ, यो चाहिँ यसमा भन्ने केही पनि छैन। उहाँहरूलाई हामीले प्रत्येक घरको अगाडि गएर नाम लिएका छौँ, उहाँलाई अहिले आत्मग्लानी भइरहेको होला, तर आउनुपर्छ। अब चाहिँ नेक्स्ट टाइम चाहिँ यो नगरिदिनुहोस्, सरसफाइको लागि हिँड्नुहोस्, आउनुहोस्, एकछिन कुरा हुन्छ, दिमाग फ्रेस बनाइन्छ र भुइँमा भएको हामीले झारपातहरू टिप्छौँ र आफ्नो हेल्थ राम्रो बनाउने हो। तपाईँ घर बस्नु भनेको तपाईँले आफ्नो हेल्थ बिगार्नु हो।
हो एकदम। अनि अब यहाँ आयो भने जुपिटर टोलवासीको सबैको विचारहरू पनि त बुझिन्छ नि, होइन र कि कसो?
सबै बुझिन्छ अनि दिमाग फ्रेस बनाउन पाइन्छ, सरसफाइ गर्न पाइयो, अब के रहेछ सबैको माहौल बुझिन्छ, सबैले चिन्ने मौका पाउँछन्। अब भोलि यो बेलामा अहिले यस्तो चोरको बिक्री छ, अब यहाँ देख्यो भने ए कमसेकम अस्ति देखाएको थिएँ यो त हाम्रै टोलको मान्छे भन्ने हुन्छ, भोलि चोर बनेर लखट्न सक्छन्।
ए
यो धेरै कुरा छ मामा यसमा।
एकदम एकदम। ल त अब फेरि सरसफाइतिर लागौँ है त।
सरसफाइ लाग्नु पर्यो।
ल हजुर, ल ल त है, हस्।
अनि हस् मामा ल।
ल यसरी चाहिँ हामी सरसफाइतिर जुटेका छौँ है। भन्दै हेलो बाई, आउनुहोस् है, आउनुहोस्। ल हामी चाहिँ यसरी अगाडि बढ्दै गरेको अवस्था छ साथीहरू। ल नमस्ते हजुर। ल आजको सरसफाइ कसरी जाँदैछ हजुर?
सरसफाइ ठिकै छ, हाम्रो सहभागिता एकदम राम्रो छ।
हजुर
सबै सहभागितालाई हामीले धेरै प्रायोरिटी दिनुपर्छ। यस्तो अलिकति कमै हुन्थ्यो, अहिले चाहिँ धेरै राम्रो सहभागिता भइरहेको छ। सहभागिता चाहिँ गराउनुपर्छ।
हजुर हजुर, हो एकदम।
हाम्रो टोल त्यसै त राम्रो छ, तर पनि यसलाई अझै पनि राम्रो बनाउँ भन्ने उद्देश्यले सबैलाई पार्टिसिपेट
अझै पनि राम्रो बनाउने होइन?
हिँड्ने।
हो हजुर
गर्न सक्यौँ, गऱ्यौँ। त्यसमा चाहिँ आभारी छौँ।
हजुर। ल त भेट्दै गरौँ फेरि पनि।
हस्, धन्यवाद।
हाम्रो अध्यक्ष गुरुजी सर हुनुहुन्छ त। सर नमस्ते।
हजुर सर, नमस्ते हजुर, नमस्ते नमस्ते।
अब आउँदै गरेको अब दसैँको शुभकामना भन्दै हजुर, तिहारको पनि होइन, अनि छठ पनि छ नि आउँदै होइन, उहाँहरूलाई होइन सबैलाई।
तिहारको पनि शुभकामना भन्नु पऱ्यो नि, त्यो पनि उतार आयो त। एक्ज्याक्टली, सबैलाई हजुर thank you.
अनि आज टोल सुधार समितिबाट भएको यो जुन आयोजना कस्तो हुँदैछ हजुर?
सरसफाइ कार्यक्रम इफेक्टिभ छ, सबैजनाको पूर्ण सहभागिता छ होइन, उत्साहपूर्ण सहभागी हुनुभएको छ टोलवासीहरू।
कस्तो लाग्दैछ हजुरलाई? हजुर खुसी हुनुहुन्छ?
हाम्रो जुपिटर टोल सधैँ सफा राम्रो सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहोस् भन्ने शुभेच्छा राख्ने जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि टोलवासीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई दसैँको शुभकामना। यो सौहार्दता, यो हार्दिकता सधैँ कायम रहोस्।
हजुर। अनि छुट्नुभएको पनि फेरि पनि पछि जोड्नु होला, जोडिनु होला,
समाहित हुँदै जानुहुन्छ आफ्नो व्यवस्था अनुसार, आफ्नो अब फुर्सद अनुसार सबैले सहभागी हुने हो होइन।
जोडिनु होला होइन? हजुर हजुर, हो
अब यो चिज चाहिँ स्वयंसेवाको हिसाबले पनि सहभागी हुने हो। सबैमा आफ्नो स्वजागरुकताको हिसाबले अब आफ्नो टोल सफा राख्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने कुरा मनन गर्दै जो जतिले भ्याउनु भयो उहाँहरू सहभागी हुने, उहाँहरूलाई धन्यवाद। यो पल्ट हुन नसक्नु भएको होला, अर्कोचोटिको लागि हार्दिक आमन्त्रण।
हजुर, thank you भन्दै फेरि पनि भेट्दै गरौँ है हजुर। ल हस्, thank you.
हस् हजुर, thank you so much.
ल ल यति भन्दै साथी हो अगाडि बढियो। हाम्रो जुपिटर टोलका समुदाय सबै एकजुट भएर अगाडि बढिसकेको अवस्था छ। ल अघि बोल्नुहुने चाहिँ यस जुपिटर टोल सुधार समितिको अध्यक्ष हुनुहुन्थ्यो। ल यसरी सल्लाहकारज्यू हुनुहुन्छ, सल्लाहकारज्यूहरू पनि थुप्रै आउनुभएको छ। ल आउँदै हुनुहुन्छ है त। यहाँ चाहिँ हाम्रो खमल रक भन्ने ठाउँ छ। यो ठाउँ चाहिँ राई दाईको चटपटे ठाउँ भनेर पनि चिनिन्छ है साथी हो। यो चाहिँ सबैभन्दा मिठो यस भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्रमा सबैभन्दा एक नम्बर भनेर चाहिँ सबैले भन्नुभएकै छ। र यहाँ लेखेको छ राई दाईको चटपटे पसल है त, चाट पसल है त साथी। ल हो नानीहरू, ल के छ नानी हो? एउटा पप्पी आएछ त है, पप्पी पप्पी। ल यो तिन बहिनी चाहिँ जेन्जी होइन? जेन्जी हो नि? ए ल, कहिले कहिले छ हाम्रो आन्दोलन?
सकिसक्यो।
सकिसक्यो? अब नगर्ने? अझै पनि गाँजे माझे भयो भने त गर्नु पऱ्यो नि है।
हजुर।
ल सुन्नुभयो होला साथी हो। अब फेरि पनि अझै तलमाथि भयो भने गर्ने भन्नुहुन्छ है साथी।
हाम्रो उसमा। अब यहाँबाट चाहिँ हामी 50-50 गएर जानेछौँ। यहाँ चाहिँ हाम्रो
सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अहिले हाम्रो
टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई जुपिटर टोल सुधार समितिले आयोजना गरेको सरसफाइ कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध।
सल्लाहकारज्यूले चाहिँ प्रचार प्रसार गर्दै हुनुहुन्छ। ल यता
साथै विजयादशमी दीपावलीको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना।
ल हामी चाहिँ यहाँ अहिले पारुहाङ खाजा घर एन्ड सेकुवामा कर्नरमा आइपुगेको अवस्था छ। यतापट्टि आधुनिक सेकुवा घर छ। यो चाहिँ तालचिकिल चोक है साथी हो। ल यहाँ चाहिँ यस्तो छ, पहिलाको भन्दा धेरै नै सरसफाइ छ यहाँ।
अर्को पन्जा छैन हाम्रो।
पन्जा उता छ, ओके छ हजुर हो उता
म पनि आएको भराने कालो बुङ्गुर पहिलो गरेर आएको है।
के हो। ल यहाँ चाहिँ हाम्रो सबैभन्दा राम्रो नभनौँ तर जे होस् राम्रो है। यो ठाउँ चाहिँ विशेष गरी मासु यहाँ पाइन्छ है साथी, त्यो राम्रो मासु पाइन्छ यहाँ चाहिँ। ल राम्रो मासु त सबैतिर होला आफ्नो इच्छा अनुसारको, तर यहाँ चाहिँ सबैभन्दा फेमस ठाउँ है त साथी हो। यो चाहिँ फेमस ठाउँ। ल ल अगाडि लागौँ, अब अगाडि बढ्दै गरेको यो चाहिँ हाम्रो सरको हो। ल सरसफाइ अगाडि बढिसकेको अवस्था छ। फोहोरहरू चाहिँ यसरी फालेको भएर यहाँ टिप्ने कार्यक्रम हुँदैछ है।
भएर बस्छौँ हाम्रो गाउँठाउँ। गन्ध हटाउँ, सबै फोहोर मैला हटाउँ।
ल ल अब मोटामोटी सकेको अवस्था अहिले हाम्रो सरसफाइ कार्यक्रम। जुपिटर टोल अफिस जाने बाटो भेटिन्छ यहाँबाट है। यताबाट चाहिँ फेरि के अरे विशाल चोक जाने बाटो है। अनि यसरी आउँदै गर्दाखेरि यहाँ हाम्रो सिंह फ्यामिली रेस्टुरेन्ट पनि भेटिन्छ। यहाँ आयो भने हाम्रो सिंह फ्यामिली रेस्टुरेन्ट भनेर तपाईँहरूलाई जानकारी गराएँ। र यो चाहिँ विशेष गरी सिङ्गापुरे लाउरेहरूले खोलेको है त साथी। सिङ्गापुरे लाउरेहरूले चाहिँ खोलेको ठाउँमा तपाईँहरूलाई यदि तपाईँहरूले चिन्नु भएको छैन भने यो बाटो भएर आउनुपर्ने रहेछ है त। भएको छैन
त्यही त, त्यही भनेको छ।
के भनेछ? टोखाइ भनेछ?
तोखै त्यो ग्रान्डी हस्पिटलबाट अनि भुत चोकमा भेला भएर जाने भनेर
ए ए ए ए ल अरे म चाहिँ तिनीहरूसँग ग्रुपबाट बाहिर छु कि, किनभने हाम्रो समूह चाहिँ
हो। होइन, हिजो मात्रै बल्ल मनी ग्रुपमा ऊ भएको त्यो भक्तपुरको बहिनीलाई फोन गरेर के हो हिजो अस्ति त्यत्रो ऊ भएको रहेछ, थाहा नै भएन, जानकारी भएन भन्दाखेरि हिजो बल्ल ग्रुपमा हालिदिएँ।
ए हो ए ग्रुपमा लगाए ए अँ ए ल बसौँ दिदी, बसौँ बसौँ ल बसौँ बसौँ
त्यो भयो। त्यही भनेको छ क्या।
है एकैछिन यता। ल त साथी हो, आज चाहिँ यहीँ आएर हाम्रो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दै म चाहिँ बिदा माग्छु यहाँ समक्ष। नमस्ते, हस् त, जय होस्, शुभ दिन। अब दसैँ र तिहार साथै छठको शुभकामना दिँदै बिदा माग्न चाहन्छु यहाँ। नमस्ते।